म ज्ञानेन्द्र गुरुङ, ज्ञानेन्द्र गुरुङ युट्युब च्यानलको म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म ज्ञानेन्द्र गुरुङ घरबाट चाहिँ स्वागत गर्न चाहन्छु। म चाहिँ आज भ्लग बनाउन हामी यो बेनीघाट लोराङ 2 कान्द्राङ गढी भन्ने चाहिँ एकदम ऐतिहासिक ठाउँमा चाहिँ घुम्नको लागि भ्लग बनाउनको लागि जाँदैछौँ। यो लोकेसन भन्नुपर्दाखेरिमा मलेखुबाट आउँदाखेरिमा हामी यो कान्द्राङ गढी दुईवटा बाटोबाट आउन सकिन्छ। एउटा मलेखु भण्डारा जोड्ने चेपाङ राजमार्ग छ। त्यो चेपाङ राजमार्गबाट हुँदै आउँदाखेरिमा उता मलेखुको गजुरी हुँदै आउन सकिन्छ। त्यो बाटोबाट चाहिँ करिब यो म अहिले ठ्याक्कै ताल्ची चोकमा छु। यहाँ मलेखुबाट यो ताल्ची चोक आइपुग्नको लागि करिब 15 किलोमिटर रहेको छ र तल यो वासिङ अन्त सिमेन्टको बाटो हुँदै आउनको लागि चाहिँ करिब 12 किलोमिटर को यो दूरी छ बाइकमा। र यो वासिङ चोक अथवा यो पुरानो नाम चाहिँ यो चौकी भन्छ। यहाँबाट करिब 8 किलोमिटर माथि ऐतिहासिक कान्द्राङ गढी रहेको छ। हामी यहीँ वासिङ चोकमा रहेको हुनाले हामीहरूको यात्रा यहाँबाट सुरु हुनेछ। यहाँबाट अब करिब हामी 8 किलोमिटर बाइकको यात्रा गरेर थोरै हिँड्न पर्नुपर्छ। त्यो रमणीय ऐतिहासिक ठाउँ जाँदैछौँ। Let's go, हामी जाँदैछौँ। दायाँ बायाँ सिनहरू। नमस्ते।
नमस्ते।
तपाईँको घर यहीँ हो?
यहीँ हो सर मेरो।
ए, यो कुन ठाउँ यो?
यो चिसोपानी भन्ने।
ए, चिसापानी भन्ने हो।
हजुर।
हामी चाहिँ कान्द्रागढी जान लागिरहेको होइन।
हजुर।
तपाईँलाई कान्द्रागढी भन्ने थाहा छ नि होइन?
थाहा छ सर।
अनि यहाँबाट कति जति टाढा होला बाइकमा हामी जान लागिरहेछौँ?
यता समथिङ त्यो आधी घन्टामा पुगिन्छ बाइकमा। बाटो राम्रै छ अहिलेसम्मलाई।
ठ्याक्कै तपाईँलाई थाहा होला त कति किलोमिटर जति छ भनेर?
त्यही पुगा नपुग त्यही 8 किलोमिटर जति होला तल।
ए, भनेपछि रमाइलो छ होइन गढी है?
रमाइलो छ, अब ऐतिहासिक ठाउँ हो, त्यो घुम्ने जाने गर्ने ठाउँ रमाइलो छ एकदम।
ए, त्यसको बारेमा तपाईँलाई केही जानकारी छ त?
त्यसको बारेमा ठ्याक्कै भन्नुपर्दा म नि त्यहीँ चाहिँ पुगेको छैन। हल्का फुल्का त्यसको बारेमा थाहा त छ सर, अब आफ्नो गाउँको ठाउँ हो।
ए ल ल, हस् त, धन्यवाद है तपाईँलाई के समय दिनुभयो।
धन्यवाद।
हामी ल जान्छौँ होला है त।
हस् हजुर।
ल हिँड्नु। हामी ठ्याक्कै अहिले भान्टाकी भन्ने ठाउँमा आइपुगेको छ। यहाँ यता सहकारी पनि रहेको छ। यताबाट चाहिँ दुमलिङ कार्तिकी धुसिनी भन्ने चाहिँ जाने चोक हो। यहाँबाट अझै हामी जाँदैछौँ अहिले ठ्याक्कै। हामी चाहिँ अहिले ठ्याक्कै पञ्चार भन्ने ठाउँमा चाहिँ आइपुग्यो। यहाँबाट चाहिँ थोरै बाटो तेर्सो रहेको छ। यहाँ भयो आधा मारा आइपुग्यो। आधा माराको यो घिराङ जाने र माथि जाने चोक हो। नमस्कार।
परसम्म पुग्यो। यो भैँसे भन्ने ठाउँमा आइपुग्यो। यो भैँसे भन्ने ठाउँतिर चाहिँ एकदमै बाटो के अरे अखड बखड ढुङ्गै ढुङ्गा रहेछ। यसले त बाइक चलाउन धेरै गाह्रो बाटो रहेछ। भैँसे भनेको उकालो ठाउँ। अब हामी अब उतातिरको सिनहरू पारी मजा। ओहो, एकदम यो घैराङदेखि माथि भैँसेसम्मको बाटो एकदमै यो जोल्डिङ ढुङ्गै ढुङ्गा रहेछ। पहिले यस्तो थिएन, म त फर्स्ट टाइम पहिले पनि आएको थियो, त्यस्तै होला भनेर आइयो। ढुङ्गै ढुङ्गा ढुङ्गा बल्ल बल्ल पसिना पसिना गरेर आइयो। यहाँ एउटा एकदम राम्रो पहरा रहेछ। यहाँ पहरा बसेर एकछिन फ्रेस हौँ भन्ने चाहिँ यहाँ रोकेको हो। अब धेरै टाढा छैन, त्यही माथि हो कान्द्राङ गढि। हामी यो बाटो अब तेर्सो तेर्सो गइसकेपछि थोरै हाइट लिएपछि कान्द्राङ गढी आइपुग्छ। हामी चाहिँ अहिले भर्खरै यो भैँसे कटेर यो भैँसेको तेर्सोमा आइपुगेको हो। यहाँ राम्रो एउटा पहरा पनि रहेछ। यो चाहिँ एकदम बाटो पनि राम्रो छ, तेर्सो छ। यो भैराङदेखि माथि चाहिँ एकदम अहिले बाइक चलाउनेलाई चाहिँ अलि गाह्रै बाटो रहेछ। अब जसो तसो गरेर बाइक त नपल्टाइकन आइयो। अब रहेछ अलिकति हिलो मात्रै भनेर हालेको बाइक त। ल हामी चाहिँ कान्द्राङ गढीको छेक आयो। योबाट तलतिर देखिन्छ भण्डारा जाने बाटो हो। यो माथि कान्द्राङ गढी हो। अब यो बाटो यहाँ नयाँ ट्र्याक पनि खोलिरहेछ। यो बाटो बाइक जान्छ जाँदैन यहाँ अब यही स्थानीयले सोध्नुपर्ने हुन्छ। नभए हिँडेर जाँदा चाहिँ यो बाटो हो जाने बाटो। अब बाइकमा गयो भने हामी यो बाटो जानुपर्छ। अब यहाँ एक दुईवटा पसलहरू पनि रहेछ, यहाँको स्थानीयहरूलाई सोधौँ अनि त्यसपछि हिँड्नुपर्ने। तपाईँको नाम चाहिँ
भीमबहादुर
के? तपाईँको घर चाहिँ यहाँ तल?
यहाँ लोलिङ
त्यो त चितवन जिल्ला पऱ्यो होइन?
चितवन।
ए, अनि तपाईँलाई त्यो गढीको बारेमा चाहिँ के थाहा छ, जानकारी भएको कुरा?
गढीको बारेमा सुनेको कुरा यहाँ टुनी खेल खेल्थ्यो यो आर्मीको। यहाँ त त्यहाँ यहाँ करेकदेखि यहाँ चौपाटी ढुङ्गा थियो, त्यो बस्नुलाई यहाँ खेल्न आउँथ्यो गाह्रो माथिको कोलो न कोलो। यहाँ त पहिला मैले सुनेको कुरा नै हो। यहाँ त यहाँ धेरै यहाँ त यो बाटो बनाउँदा पनि गोबर र माटोले लिपेर छाङ्ने बनाउनु लाग्थ्यो कि यो चौपाटी। यहाँ कान्द्राङ गढी भनेको पहिलाको टुनी खेल हो, टुनी खेल हो, टुनी खेल।
यहाँनिर चाहिँ टुडी खेल्थ्यो। त्यहाँ चाहिँ माथि गढी चाहिँ माथि
त्यहाँ माथि माथि अहिले हेर्दा पनि थाहा पाउँदा त्यो अहिले हेर्दा पनि कति कोठा छ भनेर अहिले पनि गाह्रो लाग्छ, गाह्रो गाउँ
त्यो माथि अहिले त भत्किँदै गइरहेको छ नि त फेरि
भत्किँदै फेरि लाउँदै होला नि त्यो बनाउँछ त्यहाँ सरकारले गरेपछि त।
बनाउँदै। भनेपछि तपाईँहरू जन्मिनुभन्दा पहिलेदेखि नै त्यो पहिले
यो त कहाँ यहाँको जागिर खाएको मान्छेहरू कतै कतै होला, नत्र मऱ्यो। मैले थाहा पाउने पाउने गरेर नै मऱ्यो पहिला यहाँ जागिर
यहाँ जागिर खानेहरू पहिले पल्टनमा गएर आयो होइन?
पल्टनमा भयो।
त्यही बेलामा यहाँ त्यो गुरुङहरू पनि यहीँबाट आएर यता यता त्यो झिरबासतिर बस्यो भन्ने।
जिरिबास ऐट बहादुर गुरुङ जिरिबासको तपाईँ पनि कहाँको हो?
झिरबासको होइन, मैले त्यो झिरबासतिर नि म सबै थाहा छ, म नि गुरुङ हो। अनि भनेपछि ती मान्छेहरू चाहिँ त्यहाँ यो गढीमा चाहिँ नोकरी गरेर यतै बस्यो।
यहीँको नोकरीहरू तिनीहरू हामीले देखेको कुरा पनि उनीहरूसँग भेट त भयो म।
ए
अनि पछि त्यो यो यहाँ पल्टन बसेको त मलाई थाहा छैन, सुनेको म त्यो यहाँ जागिर खाएको मान्छेले त मैले कति 10-12 जनाले त भेटेको पनि होला।
उनीहरू अहिले सबै जिउँदैछ त?
छैन।
सबै। उता भण्डारा चोक जाने चोकबाट माथि आइसकेपछि एकदमै भिरालो बाटो अनि एकदमै ग्यागर ग्यागर उकालो रहेछ। बाइक पनि उक्लिनु उक्लिनु गाह्रो, बल्ल बल्ल डराइ डराइ यहीँ पुग्यो। अब अझै राम्रै होला जस्तो लागिरहेछ। यसलाई चाहिँ अलिक ग्रेडिङ मिलाउनु पर्ने देखियो कि बाटो एकदम लास्टै उकालो रहेछ। बाइकको यात्रा ठ्याक्कै यहाँसम्म रहेछ। यहाँबाट हामी थोरै कान्द्राङ गढी हिँड्नुपर्छ। यहाँबाट यहाँसम्म चाहिँ बाटो रहेछ। बाइक रोकेपछि यो उकालो बाटो थोरै रहेको छ। यहाँ संरक्षणको अभावमा, प्रचार प्रसारको अभावमा रहेको यो कान्द्राङ ऐतिहासिक गढी हामी हिँड्दैछौँ। थोरै अगाडि मात्रै यो कान्द्राङ गढी हामी पुग्न सकिन्छ। यहाँ अहिले मोटर बाटो रहेकोले छिट्टै नै मोटर बाटोबाट चाहिँ यात्रा तय गर्न सकिन्छ, नत्र भए तल चोकबाट हिँड्न पर्थ्यो। यो धादिङ जिल्ला बेनीघाट रोराङ 2 मा अवस्थित यो ऐतिहासिक कान्द्राङ गढी हो। तपाईँको यतापट्टि साइडमा चितवन जिल्ला राप्ती नगरपालिका पर्छ। अब यो ऐतिहासिक ठाउँ हो। यहाँ वरपर नि सबै स्थानीयहरूले अधिकरण गरेर सबै खेतीपाती गर्दा रहेछ। यो खास यो मलाई लाग्छ यो पहिले यो डाँडो नाङ्गो डाँडो नै थियो। अहिले सबै संरक्षणको अभावमा चाहिँ सबै स्थानीयहरूले यो खेतीपाती गर्दा रहेछ। थोरै वर्ष पहिलेतिर नेपाल आर्मीले संरक्षण गरेर प्रत्येक वर्ष संरक्षण गरेर छाँटफुट गरेर रङ्गरोगन गर्ने काम गर्थ्यो। अहिले तपाईँ हेर्न सक्नुहुन्छ सबै यो ऐतिहासिक कान्द्राङ गढी भत्केर भग्नावशेष अवस्थामा रहेको छ। जीर्णोद्धार भएको छ, यसलाई पुनर्निर्माण गर्नुपर्ने देखिन्छ। यसलाई प्रचार प्रसार यसको भौतिक पूर्वाधारहरू बनाउने, पर्यटन प्रवर्धन, आन्तरिक तथा बाह्य पर्यटनहरू प्रवर्धन गरेर स्थानीय तहमा मलग्य आम्दानी गर्न सकिने थियो।
ठ्याक्कै आजको डेस्टिनेसन कान्द्राङ गढीको टुप्पामा म आइपुगेको छु। कान्द्राङ गढीको यो हाइटबाट सम्पूर्ण ज्ञानेन्द्र गुरुङ युट्युब च्यानल हेर्नुहुने दर्शकवृन्दहरूलाई मेरो नमन छ। ठ्याक्कै यतापट्टि साइडमा राप्ती नगरपालिका चितवन रहेको छ। यो राप्ती नगरपालिका 13 अथवा बेनीघाट रोराङ 2 मा यो कान्द्राङ गढी अवस्थित छ। मैले थोरै अगाडि भिडियोमा यो यसको लोकेसन बेनीघाट रोराङ 2 भनिरहँदाखेरिमा यहाँको यथार्थ कुरा भन्नुपर्दा तपाईँहरूलाई यो यहाँको जनताहरू चाहिँ धादिङतिर सेवा सुविधा लिने र यहाँको जग्गा जमिनहरू चाहिँ नापजाँच चाहिँ यता चितवनतिर रहेको हुनाले यहाँ धादिङ अथवा चितवन कन्फ्युज हुने विषय पनि रहेको छ। यो ठ्याक्कै भन्नुपर्दाखेरिमा धादिङ र चितवनको सिमानामा रहेको यो ऐतिहासिक कान्द्राङ गढी हो। यसको विशेषताको भन्नुपर्दाखेरिमा समुद्री सतहबाट करिब 1450 मिटरको हाइटमा यो निकै अग्लो डाँडामा रहेको छ। यहाँबाट चारैतिर देख्न छर्लङ्गै देख्न सकिने अग्लो चुचुरामा भएको कारणले धादिङ, गोर्खा, मकवानपुर, चितवनको विभिन्न भागहरू देख्न सकिन्छ। नेपाल एकीकरण हुनुभन्दा करिब 200 वर्ष अगाडि नै यो स्थापना भएको भन्ने एउटा किंवदन्ती छ। सेन राज्य मकवानपुरमा तत्कालीन सेन राज्य रहेको र त्यहाँको सुरक्षा गर्नको निम्ति यो अग्लो ठाउँमा चाहिँ एउटा गढी बनाएको भन्ने एउटा भनाइ छ। यो गढीमा चाहिँ यो निकै ऐतिहासिक रहेको छ। चारैतिर दायाँ बायाँतिर सुरुङ रहेको र अहिले पनि त्यहाँबाट तातो बाफ आइरहन्छ भन्ने एउटा भनाइ छ। यसलाई यो के हो र यसको के हो त, यो एउटा ऐतिहासिक कुरा भनेर यो पुरातत्व विभागले उत्खनन तथा अध्ययन गर्ने विषय हो। यो षट्कोण आकारमा बनेको दुईवटा गढी, यसको पूर्वपट्टि साइडमा तत्कालीन समयमा बलि दिन्थ्यो भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ। त्यहाँ अहिले पनि मौलो देख्न सकिन्छ। यो ऐतिहासिक गढी निकै जीर्ण अवस्थामा रहेको थियो। खैर अब यो त भर्खरै भर्खरै पुनर्निर्माण गरिए तापनि राम्रोसँग यसको पुनर्निर्माण भएको रहेनछ। यसको ठ्याक्कै अगाडिपट्टि मुख्य भागमा र यसको पछाडिपट्टि भागमा म अहिले उभिरहेको छु, त्यसमा भत्किसकेको छ। यसलाई पुनर्निर्माण गर्दाखेरिमा एकदमै पुरानै शैलीमा ढालेर पुरानै संरचनामा ल्याउनलाई एकदम अध्ययन गरेर बनाउनु पर्ने, यसमा केही कमी कमजोरी रह्यो होला। खैर राम्रो प्रयास रहेको छ। यसलाई राम्रोसँग पुनर्निर्माण गरेर पुरानै अवस्थामा ढालेर राष्ट्रिय अथवा स्थानीय स्तरमा यसलाई प्रचार प्रसार गरियो भने यहाँ पर्यटकको घुइँचो लाग्ने अवश्यम्भावी छ। यहाँ विभिन्न अध्ययन अनुसन्धान गर्नको लागि र घुम्नका लागि विभिन्न पर्यटकहरू आउने एउटा सम्भावना मैले देखेको छु। यसमा स्थानीय सरकार अनि विभिन्न बुद्धिजीवीहरूले यसलाई चासो दिएर यसलाई पुनर्निर्माण गरी प्रचार प्रसार गरी यसलाई पर्यटन प्रवर्धन गर्न सक्यो भने यहाँको स्थानीय स्तरमा पनि आय आर्जन बढ्नको साथै जीविकोपार्जन गर्न सहज हुने थियो भन्ने मलाई लागेको छ। यसलाई प्रचार प्रसार गर्न एकदमै जरुरी देखेको छु। यो सम्बन्धित निकायको ध्यान जाओस् भन्ने।